यो साता नेप्से परिसूचकमा 6.29 अङ्कले वृद्धि भएको छ। यस साता जम्मा 60,59,319 किता सेयरहरूको 1 अर्ब 48 करोड 31 लाख 41 हजार रुपैयाँ माथिको कारोबार भएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 1184.78 अङ्कमा बन्द भएको थियो भने साताको अन्तिम दिन नेप्से परिसूचकमा 1191.07 अङ्कमा बन्द भएको थियो। जस अनुसार यस साता नेप्सेमा 6.29 अङ्कले वृद्धि भएको हो। यो साताको पहिलो दिन आइतबार नेप्से सूचक 11.63 अङ्कले घटेर 1184.78 बिन्दुमा बन्द भएको थियो भने करिब 29 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। साताको दोस्रो दिन सोमबार शेयर बजार परिसूचक नेप्से 14.45 अङ्कले घटेर 1170.34 अङ्कमा बन्द भएको थियो भने करिब 40 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार नेप्से 20.57 अङ्कले बढेर 1190.90 बिन्दुमा बन्द भएको थियो भने करिब 51 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। साताको चौथो दिन बुधबार नेप्से 3.87 अङ्कले बढेर 1194 बिन्दुमा बन्द भएको थियो भने करिब 41 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। साताको अन्तिम दिन भने नेप्से परिसूचक बिहिबार 3.70 अङ्कले घटेर 1191.07 बिन्दुमा अडिएको थियो भने करिब 29 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। यस साता कारोबार रकमको आधारमा माछापुच्छ्रे बैंक पहिलो स्थानमा रहेको छ भने नेपाल लाइफ इन्सुरेन्स दोस्रो स्थानमा रहेको छ। Nepal Bank Limited, Kumari Bank Limited, Shivam Cement Limited क्रमशः पाँचौं स्थानसम्म रहेका छन्। कारोबार भएको सेयर संख्याको आधारमा यस साता सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यस साता नेपाल बंगलादेश बैंकको 20 लाख ऋणपत्र नेप्सेमा सूचीकृत भएको छ। त्यसैगरी घोडाघोडी लघुवित्त वित्तीय संस्थाको 2,76,250 किता आइपिओ र राधी विद्युत कम्पनी लिमिटेडको 2,25,525 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ।